हेलो गाइज, सबैलाई फेरि पनि झोले भ्लग्समा स्वागत छ। र आजको भ्लग्स चाहिँ के कुरामा छ भने चाहिँ आज खासै केही छैन, त्यही आज चाहिँ हल्का फुल्का त्यो मेरो त्यो अगाडि ब्रेक डिसहरू फेर्नुपर्ने छ, त्यो च्वा च्वा आवाज आउने भइरहेछ, त्यही भएर। सो आज चाहिँ अलि मलाई अर्कै देखिरह होला है, क्याप लगाएर होला। सो कपाल काटेको क्या, छोटै काटिदिएको, यसो गर्मी महिनामा होइन, चट्ट लगाएर कपाल सपाल काटिदिएको। सो गाइज, अहिले चाहिँ आफ्नै टोलबाट चाहिँ म मेरो भिडियोहरू भ्लग स्टार्ट गर्दैछु, टक्क लगाएर अन्तिमसम्म हेरिदिनु होला। सो गाइज, अब एकैचोटि हामी पसलमा पुगेर भेट्नेछौँ। सो गाइज, पुरानो हुनुहुन्छ भने चाहिँ लाइक र कमेन्ट हानिदिनु होला, नयाँ हुनुहुन्छ भने चाहिँ टक्क लगाएर सब्सक्राइब हानिदिनु है त। सो गाइज, एकैचोटि हामी पसलमा पुगेर भेट्नेछौँ। अहिले चाहिँ डिस्प्ले फेर्न लागेको यसको, यो आवाज आउने भएको थियो धेरै, त्यही भएर यसको त्यो प्लेटै फेरिदिनु लागेको। अनि यो भित्रको त्यो च्याप्ने के भन्छ त्यसलाई, हो त्यो फेर्न लागेको दुइटा, किनभने धेरै साउन्ड दियो क्या भिडियोमा पनि, धेरै साउन्ड भएको कारणले, साउन्ड आएको कारणले चाहिँ यो फेरिदिनु लागेको है। अब एकैचोटि यो फेर्ने बेला भेटौँला। अहिले चाहिँ नयाँ हाल्दै है यहाँ टक्क लगाएर दाइले, होइन दाइ?
एकदम नयाँ।
अब त्यो आवाज आउने भइरहेको थियो, अब आवाज आउँदैन झ्याप्प लगाएर। हेलो। सो गाइस, हुन्छ नि मेरो अब यो अलिकति यहाँबाट यो चेन निस्के निस्के गर्ने भयो क्या, अलि अफरोडतिर गयो भने चेन निस्केको निस्के गर्ने भयो, त्यही भएर त्यो बिचमा एउटा चेन अटाउने कुरा हुँदो रहेछ। त्यो फर्स्टमा हाम्रो थ्री गियरमा हुन्छ नि बिचमा हाल्ने, हो त्यो हुँदो रहेछ। सो मेरो पुरानो सामानहरू सबै छ कि यहाँ, यो थ्री गियरको सेटअप हो, यो सबै छ मसँग, किनभने राखिराखेको पछि केही काम लाग्छ कि भनेर राखिरहेको। सो मैले भनेको चाहिँ यो हो कि यो सिफ्टर चेन्ज गर्ने हुन्छ नि फ्रन्टको, हो यो हाल्यो भने चाहिँ अब चेन निस्किँदैन भनेर भन्नुभएको छ दाइले, यो लिएर आऊ भन्नुभएको छ, त्यही भएर लिन आएको यो म चाहिँ। सो अहिले हाम्रो अगाडिको पनि फेरिसक्यो, यी डिजाइनै चेन्ज छ, यी अगाडिको यस्तो छ, यो पछाडिको गोलो गोलो छ पुरै डिजाइन। सो त्यही हो गाइज, सिफ्टर पनि छ, यी अगाडिको त्यो सिफ्टर यो 1देखि 3 सम्मको सबै पुरानो सामानहरू चाहिँ मैले राखिरहेको कि। त्यही हो गाइज, अब एकचोटि फेरि पसलमा जानेछु होइन, अनि फेरि पसलमा गएर मेरो सामानहरू ट्याकटुक हालेर भेट्ने छु है त। चेन सेन निकाल्दै हाल्दै हुनुहुन्छ यो बिचमा। अब नाम छेकिन भयो, केही छैन, त्यही पनि केही पाउनको लागि त केही गर्नुपर्छ नि त, त्यही भएर दाइले टक्क मिलाएर हालिदिनुहुन्छ। त्यसपछि अब चेन चाहिँ ननिस्किने सम्भावना छ। अब निस्केछ भने चाहिँ के गर्नुपर्छ दाइ? अब निस्केछ भने चाहिँ
अब निस्केछ भने चाहिँ यहाँ मुनिबाटै पाइप लगाएर यसरी हालिदिने चेनलाई,
हजुर सही हो। ल
कडा बनाइदिन्छ अर्कोचोटि म।
भित्र पनि गइदिउँ नि यसो। साइकलहरू चाहिँ झ्याप्प लाएर अहिले चाहिँ अलिकति धेरै साइकलहरू चाहिँ आएको छैन कि, अलि दाइ अलि बिजी भएर। सो देख्न सक्नुहुन्छ है सबै सामानहरू छ। आमामामा, यहाँतिर पुरै सामानहरू टन्नै छ। मोडिफाई हान्नुको लागि पनि यहाँ आयो हुन्छ। हाम्रो एयर सक पनि छ हाम्रो यहाँ, झ्याप्प लाएर ब्ल्याकमा रहेछ यो। कतिको हो यो, रक सक रहेछ। यी सानोको लागि पनि छ है, झ्याप्प लाएर एकचोटि आउनुहोस्, झ्याप्प लाएर युएस साइकल स्टोरमा आइदिनुहोस् टक्क लाएर। अनि सो हजुरहरूलाई अब सानोदेखि साइकल चाहिन्छ भने पनि सबै छ है, सबै सानोदेखिहरूको लागि पनि छ, सबै छ, सबै छ। ल सो अहिले चाहिँ पसलबाट निस्किसकेँ म है, झ्याप्प लाएर अहिले चाहिँ जाँदैछु घरतिर। के जाम हो यार यो, अब बेलुका भयो, अफिस टाइम जामै हुन्छ, अब बिस्तारै बिस्तारै जानुपर्छ। आन्टी रोकेर बस्नुभयो त यार। हो हो हो, अहिले चाहिँ आफ्नै गाउँ आफ्नै टोलतिर आइपुगेको अवस्था होइन, झ्याप्प लगाएर मैले चाहिँ यो एउटा पनि हालिदिएको नि त, अब रेनी सिजन आयो त्यही भएर यो एउटा पनि हालिदिएको है। अब त यो हालिसकेँ, अब चेन फुस्किँदैन होला भन्ने आशा राख्दैछु होइन, ट्याक्क लाएर। त्यही हो गाइस, अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै माया छ होइन, अन्तिमसम्म हेरिदिनु होला भिडियो। अनि टक्क लाएर लाइक सेयर सब्सक्राइब हान्न नबिर्सिनु होला। अचम्म छ है। त्यही हो गाइस, ल एकचोटि नेक्स्ट भ्लगमा भेटौँला। जय नेपाल।